Channel.com. कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन।
नमस्ते श्रोता मित्र, यहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम कर्मयोगीमा। आज पनि उपस्थित भइसकेको छु म दीपक र निकम, र विशेष गरेर समाजका लागि विशेष योगदान पुर्याउने व्यक्तित्वहरूसँग हामी यस कार्यक्रममा भलाकुसारी गर्ने गर्दछौँ। र आज हामीलाई प्राविधिक रूपमा मद्दत पुर्याइरहनु भएको छ मिनर्वा बज्राचार्यले। प्रत्येक बुधबार रेडियो नेपालको 12 बजेको समाचार पश्चात यो कार्यक्रम कर्मयोगी सुरुवात हुने गर्दछ। र आज मेरो समीप हुनुहुन्छ राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्रका अध्यक्ष नीलकण्ठ पौडेल। आजको यस कार्यक्रममा
नीलकण्ठ पौडेल बुबा देवी प्रसाद पौडेल र आमा लक्ष्मी पौडेलको छोरा हुन्। उनी विक्रमसम्म 2039 साल साउन 15 गते सालझडी 1 फुलबारी रूपन्देहीमा जन्मनु भएको थियो। जन्म पश्चात उनलाई पोलियोले कहिल्यै नउठ्ने गरी सतायो, तर नीलकण्ठले पोलियोसँग पनि हार कहिले मानेनन्। सपाङ्गले झैँ अध्ययन गर्दै एसएलसी कान्ति माध्यमिक विद्यालय बुटवलबाट पास गरे। उनी घरबाट बाहिर जाँदा धेरैले कुरा काट्थे, उनलाई नराम्रो सोच्थे, अशुभको सङ्केत अथवा अभागी भन्थे। तर त्यही भनाइले गर्दा उनको पढाइमा अवरोध आउनुपर्ने हो, आएन। 12 कक्षाको सिद्धार्थ गौतम बुद्ध क्याम्पस बुटवलबाट दोस्रो श्रेणीमा पास भए। बीबीएस होरिजन कलेज बुटवलबाट पास गरेपछि उनले 6 महिना बुटवल फाइनेन्समा एकाउन्टेन्टको रूपमा काम गरे। आफ्नो जीवनलाई सहज बनाउने उद्देश्यका साथ अगाडि बढ्ने क्रममा उनी मिडियाप्रति पनि धेरै माया र आस्था राख्थे। त्यही कारणले 98.2 मेगाहर्ज 3 एफएममा कार्यक्रम उत्पादकको रूपमा काम गरे। विज्ञापनको विभिन्न विज्ञापनहरू पनि आफैद्वारा निर्माण गरे, जसले उनलाई त्यो क्षेत्रमा परिचित गरायो। 3 महिना प्रस्तोता र न्युज रिडिङ अथवा न्युज लेखनको तालिम पनि लिए। 1 वर्ष कम्प्युटरको एडभान्स कोर्स बागबजारबाट लिए। अपाङ्ग भएको मानिसहरूलाई सहयोग, आशा र भरोसाको केन्द्र बनेका छन् नीलकण्ठ। 5वटा अपाङ्ग विद्यालयको प्रमुख भई काम गरिरहेका छन्। काठमाडौँको सतुङ्गलमा 11 जना अपाङ्गहरूलाई व्यवस्थित गर्न अपाङ्गहरूका अभिभावकहरूले आफै आएर सहयोग मागेका थिए, जुन सहयोगले उनलाई त्यहाँ 11 जना अपाङ्गहरूलाई व्यवस्थित गर्न प्रत्येक अभिभावकहरूद्वारा नै पैसा सङ्कलन गरी उनको नेतृत्वमै हेरचाह र पठन पाठन गराउँदै आइरहेको छन्। उनको सफलता र सकारात्मक कार्यले गर्दा पहिला बाटोमा हेर्दा पनि अपहलित र हेरेको दृष्टि हेर्ने व्यक्तिहरू, असभ्य मानिसहरू अहिले सकारात्मक र सहयोगी बनेकामा उनी ज्यादै खुसी छन्। मन्त्री र प्रधानमन्त्रीहरूले धेरै आश्वासन दिए, उनले चिने र उनलाई के बन्छौ त्यही बनाइदिन्छु सम्म भन्न भ्याए। तर उनको दृढ इच्छा शक्ति र आकाङ्क्षा अपाङ्ग भएको सारा नेपालीको भविष्यलाई सपाङ्ग बराबर बनाउने उच्च मनोकाङ्क्षा भएको बताए।
कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन।
यहाँलाई भेटेर आज बहुत खुसी महसुस भइरहेछ। जुन किसिमको योगदान तपाईँ अध्यक्ष भएर गरिरहनु भएको छ अपाङ्गताको क्षेत्रमा, एक किसिमले तपाईँ अपाङ्ग हुँदाहुँदै पनि 5वटा विद्यालय पनि अपाङ्गहरूको लागि तपाईँले सञ्चालन गरिरहनु भएको छ अहिले।
हजुर हजुर हो।
त्यसका अलावा अपाङ्गहरूको अधिकारको लागि पनि निरन्तर लडिरहनु भएको छ।
हजुर हजुर
तपाईँ पोलियोबाट ग्रसित हुनुभएको छ।
हजुर हो, पोलियो ग्रसित।
यसको थोरै स्टार्टिङ फेजमा के कारणले तपाईँलाई यो रोगले ग्रसित बनायो, त्यो भागमा जाउँ न अलिकति बाल्य अवस्थाको कुरामा।
बाल्य अवस्थाको कुरा गर्दाखेरि यो के छ भने अब धेरै पहिला त कम्युनिकेसनको यो सञ्चारको केही सुविधा थिएन। गाउँघरमा अब कटुवालले हाक हालेको भरमा पोलियो थोपा खुवाउन जानुपर्ने हुन्थ्यो। अब ज्वरो आएको बेलामा त्यो खोप लगाउनु हुँदैन, ती विभिन्न अज्ञानता कारणले त्यो मात्राको पोलियो थोपा मात्रा पनि कमी भयो र हामीले यो ज्वरो आएको बेलामा सुईको मात्रा बढी भएर पनि मलाई यो पोलियो भयो।
त्यति बेला बुवा आमाले तपाईँलाई अलिक अत्याधुनिक राम्रो हस्पिटलमा पुर्याउन सक्नु भएन?
त्यो अब अस्पतालमा त जाने काम भयो, विभिन्न ठाउँमा यो काठमाडौँको जोरपाटी पनि आएर म बसेँ, त्यो सबै भयो।
तर यो पहिला धेरै धेरै कमजोर हो, अहिले यो धेरै सुधार भएर अहिले बैशाखी टेकेर हिँड्न सक्ने। पहिला त बामे सरेर हिँड्थेँ, अहिले बैशाखी टेकेर हिँड्न सक्ने बनेको हो म।
ए, त्यति बेला बुवा आमाहरूको प्रतिक्रिया घरमा पोलियो भइसके पछाडि समाजले हेर्ने दृष्टि, परिवारले हेर्ने दृष्टि कस्तो थियो?
म अघि पनि भनिसकेँ कि अब यो समाजले धेरै नराम्रो दृष्टिकोणले हेर्थ्यो होइन, अपाङ्ग भइस्, अब तेरो आफ्नो पुरानो कर्मले यस्तो भयो, बाबुबाजेले गर्दा यस्तो भइस्, अब त तेरो जिन्दगी खत्तम भयो भन्ने जस्तो कुराहरू गरिदिने गाउँघरमा। अब एउटा हेयको दृष्टिकोणले हेर्ने होइन, अरू कसैको गल्ती दोषहरू, कोही कसै चोरी भएको छ, कोही कतै भएको छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई लगाइदिने, मोटिभेसन गर्ने व्यक्तिहरू गाउँमा कमै हुन्थे। मेरो आमा हुनुहुन्थ्यो जसले पढ भन्नुहुन्थ्यो, उहाँले पढ भन्ने र बोकेर पनि मलाई स्कुलमा लाने, मेरो परिवारको सपोर्ट थियो। त्यस कारण परिवारको सपोर्ट पाइसकेपछि मैले ती सबै कुराहरूलाई मैले व्यवस्था गर्दै मैले पढ्नुपर्छ, केही गर्नुपर्छ भनेर म पढाइमा निरन्तरता दिएँ।
हेयको दृष्टिकोणले हेर्ने, अपाङ्गता भएको कारणले कति ठाउँहरूमा व्यवस्था गरेको यो मान्छे मान्छे नै होइन भनिएका कुराहरू, तितो लागेका कुराहरू अझै पनि होलान्।
हजुर
आज चाहिँ तपाईँलाई यो दिनसम्म आइपुग्दाखेरि कस्तो किसिमको नजर छ अहिले, कसरी बदलियो हेर्ने दृष्टिकोण चाहिँ?
हजुर। म एउटा सानो कोटेसन भन्छु हजुरलाई। जस्तो यो हाम्रो समाजको परिवर्तन गर्नु छ भने समाजलाई परिवर्तन गर्नलाई सिङ्गो समाजलाई परिवर्तन गर्नुभन्दा पनि आफू परिवर्तन भएपछि समाज परिवर्तन हुँदो रहेछ। जस्तो हिजो मलाई हेयको दृष्टिकोण हेर्ने, हिजो परम्परावादी सोचले मलाई जुन हेर्थे, आज मैले अपाङ्ग विद्यालय सञ्चालन गरिरहेको छु, अपाङ्ग सङ्घको म अध्यक्ष छु। त्यति मात्र नभएर मैले विभिन्न अपाङ्गहरूलाई अधिकार सम्बन्धी विभिन्न ऐनहरू संसदमा पारित गराउनलाई विभिन्न जस्तो अपाङ्ग आरक्षण सिटहरूदेखि लिएर अब हरेक रोजगारको व्यवस्थाको कुराहरू जुन सङ्घर्ष गर्दै जाँदा अहिले मलाई गाउँमा जाँदाखेरि ल तपाईँ आउनुभयो, धेरै खुसी लाग्यो, तपाईँको लागि चाहिँ अब खसीको बोक्रा कुखुरा पालिदिएका छौँ, ल अब हाम्रो घरमा आज बस्नुपर्छ, तपाईँ नबसी सुखै छैन होइन। हिजो चाहिँ अब तपाईँ सर आउनु त हामी हिजो नीलकण्ठे भनेर एउटा चाहिँ शब्द बिगारेर नाम पनि बिगारेर भन्थ्यो भने अहिले ल तपाईँलाई खसी बोक्रा 2 वर्ष अगाडिबाट बाख्रो पालिदिएको, ल खाएर जानुपर्छ होइन, आज त मेरो घरमा बस्नै पर्छ भनेर। अब अहिले पहिला मलाई 15-20 मिनटमा हाइवेबाट घरसम्म पुग्थेँ भने अब अहिले मलाई 3 दिन लाग्छ, बस्दै बस्दै जानुपर्छ। त्यो चेन्ज आएको छ, यो हो चेन्ज। मलाई त्यसलाई म एकदम खुसी लाग्छ। म समाजलाई चेन्ज गरेँ मैले, त्योमा मलाई गर्व गर्छु मैले। म त यो ठाउँमा आएँ मैले समाजलाई चेन्ज गरेँ। हिजो सायद पर्दैन तपाईँलाई देख्दाखेरि भन्ने मान्छेले आज हाम्रो घरमा आएर बसिदिनुहोस् भन्छन्, त्यो चेन्ज गरेँ।
भनेपछि आज तपाईँ आशामुखी व्यक्ति बन्नुभयो। यसको मतलब धेरै व्यक्तिले तपाईँप्रति आशा गर्ने व्यक्ति तपाईँ बन्नुभयो होइन?
हजुर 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 हजुर
नीलकण्ठले चाहिँ केही गर्न सक्छ है समाजको लागि, यस्तो गाह्रो साह्रोमा परेका अपाङ्गता भएका व्यक्तिहरूको लागि उसले धेरै राम्रो काम गरिरहेछ र अझै पनि गर्न सक्छ उसले भनेर अब चाहिँ समाजले तपाईँसँग केही अपेक्षा गर्ने व्यक्ति बन्नुभयो तपाईँ, होइन?
हजुर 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 हो हजुर। अहिले अपेक्षा गर्छन् मेरो बच्चालाई पनि यो मन्त्रालयसँग पुऱ्याइदियो, अपाङ्ग भत्ता पाएन उसले, यो सुविधा पाएन, पढ्न पाएन, र हाम्रो लागि पनि केही गरिदिनुहोस्। र मैले अलिअलि गरिदिँदै पनि आइरहेको छु। सबै त मैले गर्न सक्दिनँ, यो हाम्रो सरकारको, नेपाल सरकारको हिजोभन्दा त हामीले केही पाइरहेका छौँ होइन। संविधानले पनि अहिले हामीलाई अपाङ्गको लागि विशेष राजनीतिक अधिकार पनि दिएको छ, आर्थिक सामाजिक अधिकार दिएको छ, बजेटका कुराहरू छुट्टै बजेट पनि छुट्याइदिन थालेको छ। यो हिसाबले हिजोभन्दा हामीले केही पाएका छौँ। हिजो नपाएको अवस्थामा एउटा सङ्घर्ष थियो होइन, अब अहिले केही पाएका छौँ। यसलाई अब फेरि यो जोगाएर राख्नुपर्ने, फेरि यो हामीले सङ्घर्षका थोरै उपलब्ध यसलाई फेरि जोगाएर राख्नु पनि कठिनाइ छ, किनभने खोज्छन् कि भन्ने पनि डर छ। त्यो हामीले पायौँ भनेर अब ढुक्क बसेर बस्ने अवस्था पनि छैन। हामीले अधिकार पायौँ, तर अधिकारलाई अब प्रत्याभूति गर्नको लागि अझै पनि सङ्घर्ष गर्नुपर्छ, किनकि हाम्रो ठाउँमा फेरि अर्को जान सक्ने सम्भावना पनि छ। त्यही भएर हामी अपाङ्गता भएका व्यक्तिहरू जति बेला पनि सङ्घर्षमै हुनुपर्छ। हिजो अपाङ्ग एउटा होइन माग्नेको रूपमा लिन्थे हामीलाई, सडकमा भौतारे माग्ने भन्थे होइन, उज्रिनेको पापले भन्थे। तर अहिले अपाङ्ग एउटा शक्ति हो, पावरफुल हो, उनीहरूसँग राज्य चलाउने क्षमता पनि छ उनीहरूसँग। अब उनीहरूसँग एडमिनिस्ट्रेसन, उनीहरूले चाहिँ विभिन्न सङ्गठन चलाउन सक्छन्, उनीहरूले प्रशासन चलाउन सक्छन्, ब्याङ्किङ क्षेत्रमा काम गर्न सक्छन्, इन्सुरेन्स क्षेत्रमा काम गर्न सक्छन्। अब कहाँ गर्न सक्दैन? तपाईँको ट्रेकिङ व्यवसायसँग हामीले सम्बन्धित अस्ति भएर हामीले एक्सेस हिमालयन भनेर हामीले यो नेपाल टुरिज्म बोर्डसँग मिलेर काम गऱ्यौँ। अपाङ्गहरू ट्रेकिङ गर्न सक्छन्, उनीहरू अब त्यति मात्रै होइन, अपाङ्गहरू अब अरू अन्य देशमा भ्रमण गर्न चाहन्छन्, हामी सक्षम छौँ, हामीलाई त्यो अपर्च्युनिटी देऊ भनेर हामीले माग गरिरहेछौँ।
अपाङ्गहरूलाई दया होइन, अवसर प्रदान गरिनुपर्छ र सँगसँगै एकसाथ लानुपर्छ होइन समाजले।
हजुर हजुर, ओ एकदम ठिक हो। सबभन्दा पहिला त के हो भने अपाङ्गता भनेको यो हिजोको पुनर्जन्मको पापले पनि होइन, यो रोग बेदाले एक्सिडेन्टबाट हुने हो, यो जो कोहीलाई हुन्छ। र एउटा एक हिसाबले भन्नुहुन्छ भने अपाङ्गता मैले बुझेको कुनै पनि शक्तिको एउटा शरीरको एउटा कमजोरी हो त्यो, होइन। त्यस कारणले गर्दा हरेक एकजना परिवारमा एकजना अपाङ्ग भयो जस्तो लाग्छ मेरो बुझाइमा अहिले आएर पछिल्लो पटक। किनभने यो हाम्रो अस्तव्यस्त यो यातायातका विभिन्न साधन हामीले जति प्रयोग गर्दै हामी जति आधुनिक हुँदै गइरहेछौँ, हाम्रो कठिनाइहरू त्यत्तिकै जुझ्न परिरहेछ। कठिनाइ छ हामीसँग, गाडी चलाउँदाखेरि एक्सिडेन्ट हुनसक्छ होइन, त्यो हिँडडुल गर्दाखेरि अपाङ्ग हुनसक्छ। हामीसँग अपाङ्ग हुने सम्भावना धेरै छन्। त्यस कारणले अपाङ्गता जो कोहीलाई पनि हुन सक्ने हो। त्यस कारणले यो अपाङ्गताको विषय अब हामीले मात्र उठाउने विषय होइन। यो साङ्गहरूले भोलि हामीलाई हुन पनि सक्छ भनेर पनि बोल्ने कुरा हो यो एउटा। दोस्रो कुरा जात, धर्म, लिङ्ग, राजनीतिक पार्टी, जनजाति, अपाङ्ग, महिला, के अरे हरेक क्षेत्रमा कि हरेक परिवारमा अपाङ्ग भइसकेपछि यो अपाङ्गको विषयवस्तु अब हामीले मात्रै उठाउने होइन। अब यो राष्ट्रको, यो समाजको, यो सबै व्यक्तिको, सबैको साझा विषय हो यो। त्यस कारणले अब यो अधिकारका कुराहरू अब हामीले बोल्ने, अब अधिकार माग्ने बेला होइन जहाँसम्म लाग्छ। विश्व कहाँ पुगिसक्यो होइन। अब तपाईँको क्यानाडा, जापान, युरोपियन युनियनहरू हेर्नु हो भने हरेक ठाउँमा युरोपेली देशहरू हेर्नु हो भने अपाङ्गको लागि छुट्टै अपाङ्ग मैत्री बाटो छ होइन, उनीहरूलाई गाँसबासको कुरा, मनोरञ्जनको छुट्टै व्यवस्था छ। अब हामीले त अब यहाँ अब अहिले हामीलाई अपाङ्ग नभन भनेर भन्न परिरहेको छ। हामी विडम्बना, संसार कहाँ पुगिसक्यो, हामीले अझ हामीलाई अपाङ्ग नभन, हामीलाई अब दयाको भिख नदेऊ, अब हामीलाई त अवसर देऊ भन्न परिरहेछ। यो नै मलाई दुःख लाग्छ कि किनभने विश्व कहाँ पुगिसक्यो। अब यो अपाङ्ग नभन होइन कि अपाङ्गलाई अधिकारको कुरा पनि गर्ने विषय होइन यो त। अपाङ्गको लागि मानव अधिकार, विश्व मानव अधिकारले समेत सुरक्षित गरेको क्षेत्र हो। र मानव अपाङ्ग एउटा नागरिक पनि हो देशको। त्यस कारणले उसले स्वतः पाउने अधिकार बिना रोकावट दिनुपर्छ। ऊ नागरिक पनि हो नि, एउटा अपाङ्ग त हो नै, ल ठिक छ, तर ऊ नागरिक पनि हो। यसरी पनि बुझिदिनु जरुरी छ सरकारले, समाजले।
तपाईँ त वास्तवमा सरकारका प्रतिनिधिहरूसँग बारम्बार कुरामा बस्नु भएको छ, टेबलमा बस्नु भएको छ नि,
हजुर हजुर।
किन त कानजी चाहिँ अझैसम्म पनि उनीहरूले तपाईँहरूको लागि भनेर कार्यान्वयन पक्षमा चाहिँ जान सकिरहेका छैनन्? किन, के कारणले रोकिरहेको छ त?
अब राजनीतिक दलहरूमा मैले भेट्छु, मैले हेर्छु होइन। राजनीतिक दलमा एउटा कुसंस्कार छ, जस्तो एउटा नराम्रो कल्चर छ। जस्तो मानौँ एउटा अलिकति सम्पत्ति भएको व्यक्ति होइन, अलिकति अलिक क्षमतावान, जस्तो पैसाको चलखेल गर्न सक्ने र त्यहाँ चाहिँ ढुङ्गामुढा गर्न सक्ने, टायर बाल्न सक्ने त्यस्ता व्यक्तिहरूको लाई खोजे जस्तो देखिन्छ। त्यहाँ अपाङ्ग व्यक्ति काम लागेन। त्यस कारणले तिनीहरूले अपाङ्ग व्यक्तिलाई आरक्षणका कुराहरू, अपाङ्ग सिट जस्तो संसद, अपाङ्ग संसद बनाउनुहोस्, हामीले सभासद एउटा अपाङ्गको 26 सिटमा एउटा राख्नुहोस् भनेर हामीले आमरण अनसन बस्यौँ। यसो हेर्छन्, आएर बोल्छन्, तर चाहिँ उनीहरूले आएर यिनीहरूले केही गर्न सक्दैनन् होइन। बसमा उत्रेर मात्रै बोलेर मात्रै के गर्ने, हामीलाई त कार्यकर्ता परिचालन गर्न पनि जान्नुपर्छ। पार्टीले कार्यकर्ता परिचालन गर्ने कुरामा अपाङ्गताले भएका व्यक्तिहरूले सक्दैनन् उनीहरूले भन्ने राजनीति पार्टीमा छ। कर्मचारी तन्त्रमा के छ भने काम ढिला सुस्ती हुन्छ होइन, काम ढिला सुस्ती हुन्छ, उनीहरू समयमा अफिस आउन सक्दैनन्, जान सक्दैनन्, यिनीहरूलाई राखेर के गर्ने भन्ने कर्मचारी तन्त्रमा छ। अनि औद्योगिक क्षेत्रमा के छ भने फेरि हामीलाई त स्मार्ट मान्छे चाहिन्छ, ब्याङ्किङहरूमा राम्रो व्यक्ति चाहिन्छ होइन, एकदम ह्यान्डसम मान्छे चाहिन्छ भन्ने चाहिँ एउटा त्यो ट्रेडिसनल कन्सेप्ट छ। तपाईँ अमेरिका, क्यानाडा जानु न हेर्नु, तपाईँ रिसेप्सनमा अपाङ्ग भएका व्यक्ति बसेका छन्, होचा पुड्का मास व्यक्तिहरू बसिरहेका छन्। तपाईँ एकदम कालो न कालो मान्छेहरू तपाईँ अफ्रिकी मुलुक अहिले त होइन, अफ्रिकाको मुलुकका काला व्यक्तिहरू पनि अब अमेरिकामा गएर उच्च पदमा छ। राम्रो नराम्रो भन्ने हुँदैन, त्यहाँ त क्वालिटी हेर्छन्। तर यहीँ नेपालमा मात्रै हो कि यहाँ सक्षमताको मापदण्ड भनेको अरू अरू नै राख्छन् उनीहरूले। कमजोर व्यक्ति चाहिँ सक्षम हुन्नन् भन्ने सोच नै पुरानो छ यिनीहरूको। त्यो हो,
त्यसलाई परिवर्तनको लागि तपाईँ लडिरहनु भएको छ अहिले होइन?
लडिराखेको छौँ। हजुर हजुर।
लड्ने क्रममा निकै सफलता चाहिँ हात परेको छ अहिले।
भएको छ। जस्तो
आजसम्मको यो उपलब्धिलाई चाहिँ तपाईँले मूल्याङ्कन कसरी गरिरहनु भएको छ?
हिजोको तुलनामा त धेरै सुधार भएको छ। अब अहिले तपाईँको सिडिओ कार्यालयमा गइयो भने पनि अथवा प्रधानमन्त्री कार्यालयमा गइयो भने पनि कमसेकम एक चरणमा हिजो एउटा यस्तो चरण थियो कि जहाँ अपाङ्ग व्यक्ति देख्दा बित्तिकै कर्मचारी व्यस्त भित्र हुनुहुन्छ, भित्र लेखेको भए पनि हुनुहुन्न, उहाँ गइसक्नु हो भनिदिने, भेट्न पनि पहुँच थिएन। अहिले प्रधानमन्त्री राष्ट्रपति सबैलाई भेट्ने कुरामा त पहुँच आएको छ अहिले गणतन्त्र आइसकेपछि। अब अहिले हात मिलाउँछन् सहज तरिकाले, त्यो त एउटा ठिक छ। तर अझै पनि कतै न कतै कन्जुसाइ छ। जस्तो अब एजेन्डाहरूमा प्रवेश नगराइदिने होइन, यो धेरै कमजोरीहरू छन् अझै पनि, तर हामीले अझै सङ्घर्ष गरिरहेका छौँ। तर एउटा कुरा के छ भने मैले आफै पनि अहिले विद्यालय नैकामा विद्यालय सञ्चालन गरिरहेको छु। त्यहाँ 15 जना विद्यालय छ, सुनौलो अपाङ्ग पुनर्स्थापना तथा विशेष शिक्षा विद्यालय भन्ने। उहाँ अहिले चाहिँ हामीले त्यस्तै एनआरएनए सदस्यहरू विभिन्न गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँहरूसँग हामीले सहयोगको आह्वान गरेका छौँ। उहाँले हामीलाई केही सहयोग दिन्छौँ ल जमिन खोज्नु हामीले घर बनाइदिन्छौँ भन्नुभएको छ होइन। त्यसरी अब हामीले यो गठन गरिसकेपछि अब हामीले यहाँ जमिन खोजिरहेको छौँ सरकारको लेभलमा। अब अहिले प्रधानमन्त्री कार्यालयमा भर्खरै म त्यहाँ पुगेर आउँदैछु, प्रधानमन्त्री कार्यालयका स्वकीय सचिवहरूलाई भेटेर त्यो प्रस्ताव गरेको छु। उहाँहरूले हुन्छ त भन्नुहुन्छ, तर अब कसरी लिनुहुन्छ हेरौँ। तर हामीले हिजोको तुलनामा एउटा चिठी पत्र बुझ्नेदेखि लिएर एउटा आश्वासनको चरणसम्म त पुगेको छ। हिजो पुरै रिजेक्ट थियो, अस्वीकारको चरणबाट आश्वासनसम्मको चरणमा त अब फड्को मारेको छ समाजले। अब आश्वासनभन्दा पनि अब सिधा कार्यान्वयन। त्यति मात्रै होइन, हामी के चाहन्छौँ भने अपाङ्ग वर्गले यो राष्ट्र चलाउने हिस्सा चाहिन्छ हामीलाई। बजेट, अपाङ्गको बजेट हाम्रो मुठीमा आउनुपर्छ। हामीले कार्यान्वयन गरेर हाम्रो बजेटलाई हामी सम्हाल्छौँ। यो राष्ट्रलाई चलाउनलाई हामीलाई पनि अब अधिकार दिनु, यो सरकार चलाउन हामी पनि सक्छौँ, हामी संसद चलाउन सक्छौँ, हामी उद्योग मन्त्रालय चलाउन सक्छौँ, उद्योग विभागहरू विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूदेखि लिएर बाटोघाटो हामी ठेक्कापट्टा पनि गर्न सक्छौँ। हामी सबै कुरामा सक्षम छौँ। प्रधानमन्त्रीको कोही व्यक्तिहरू अपाङ्ग हुन सक्छन्, उनीहरूको लागि हामी लडिरहेछौँ भने हामीले अपाङ्गको नीति निर्माण बनाउने कुरामा उहाँहरूले किन कन्जुसाइ गर्नु पर्यो? हामी 30 लाख अपाङ्ग छौँ, 30 लाख अपाङ्ग एक हुने हो भने मेरो विचारमा यो सरकार बनाउन र गिराउनमा पनि हाम्रो ठुलो हिस्सा हुन्छ। हामी त्यति ठुलो शक्ति, हामीले अपाङ्गको छुट्टै राजनीतिक पार्टी बनाइयो भने पनि हामीले 8-9 सिट हाम्रो आफ्नो छुट्टै बनाउन सक्छौँ भने हामीले अरू पार्टी कहाँ गएर संसद बनाऊ भन्दै हार गुहार गर्न जानु पर्ला जस्तो लाग्दैन मलाई। हाम्रो आफ्नै शक्ति छ अब, तर हामी बिचमा पनि एक मेलमिलाप हुनुपर्छ।
अहिले चाहिँ तपाईँको सङ्घले के के महत्त्वपूर्ण कामहरू गरिरहेका छन् अपाङ्गताहरूका लागि?
अब पहिलाको कुरा गर्नुहुन्छ भने त हामीले अब यो गाडीमा चढ्दा अपाङ्ग सिट हुन्थेन, दुःख पाएर यात्रा गर्नु पर्थ्यो। अपाङ्ग सिटको पनि हामीले गऱ्यौँ। त्यसपछि गएर अहिले विभिन्न ठाउँमा सरकारी गैर सरकारी लेभलमा एउटा चाहिँ निवेदन दर्ता गर्दा पनि शुल्क लाग्थ्यो, अहिले प्रायः निःशुल्क छ। हवाईजहाजमा पनि 50% डिस्काउन्ट छ, यातायातमा सुविधा छ। त्यसपछि गएर अहिले अपाङ्गको लागि छुट्टै अपाङ्ग महिला तथा बालबालिका समाज कल्याण मन्त्रालयले अपाङ्गहरूको लागि छुट्टै बजेटको व्यवस्था गरिदिन लागेको छ, गरिदिइराखेको छ। पहिला एउटा एक दुईजना अपाङ्ग सङ्गठनले पाउँथ्यो भने अहिले जसले एप्लाई गरेको भए पनि थोरै भए पनि बजेट कार्यक्रम हेरेर छुट्याइदिन थालेको छ। अनि ती सङ्घर्षहरू गरेर यी उपलब्धिहरू भए र पछिल्लो पटक संविधान सभाबाट बनेको संविधानमा पनि हामीले ठुलो उपलब्धि, ऐतिहासिक उपलब्धि हासिल गरेका छौँ। जस्तो कि राष्ट्रिय सभामादेखि लिएर प्रतिनिधि सभामा, विभिन्न प्रदेशहरूको सभाहरूमा पनि एकजना अपाङ्ग अनिवार्य हुने र केन्द्र सरकारमा पनि अपाङ्ग हुनुपर्ने यी प्रावधानहरू र राजनीतिक अधिकारहरू पाएका छौँ। र अहिले हाम्रो अपाङ्ग सङ्गठनले के गर्न लागेको छ भने हाम्रो अपाङ्ग सङ्गठनकै अन्डरमा हामी मेरै नेतृत्वमा, मेरै फाउन्डर, म आफै फाउन्डर भएको हामीले स्कुल सञ्चालन गरिरहेका छौँ नैकापमा। त्यति मात्र नभएर यो स्कुल हामीले यस्तै किसिमको स्कुल हामीले चिप्ले ढुङ्गा पोखरामा सञ्चालन गरिरहेका छौँ। त्यहाँ चाहिँ फेवा विशेष विद्यालय भनेर फेवा विशेष विद्यालय, त्यसपछि गएर देवदह खैरेनीमा जुन बुटवल रूपन्देही जिल्ला, त्यहाँ चाहिँ हामीले स्पेसल स्कुल फर डिसेबल भनेर हामीले बनाएका छौँ। त्यहाँ हामीले जमिन पाएका छौँ। त्यहाँ एकजना व्यापारीले हामीलाई होइन प्रेम प्रसाद यादव, उहाँले हामीलाई उ दिनुभएको छ, के अरे यो जग्गा दिनुभएको छ।
जग्गा।
हामीले घर बनाउनको लागि अहिले हामीले विभिन्न ठाउँमा हारगुहार गरिरहेका छौँ। एनजिओ, आइएनजिओ, एनआरएन, गैर आवासीय नेपालीहरू जुन उहाँहरूसँग मेरो मेल भइरहेको छ। मेरो शेष घलेसँग पनि मेरो कुराकानी भइरहेको छ। अनि अर्को चाहिँ भक्तपुरमा मैले मैनबत्ती र अगरबत्ती बनाउने तालिम सञ्चालन गरिरहेको छु। अहिले पछिल्लो पटक तपाईँलाई के भनौँ भने अपाङ्गहरूले अहिले अपाङ्गहरूलाई एउटा नयाँ किसिमको ऐतिहासिक नेपालमा पहिलो पटक जसरी मिस नेपाल प्रतियोगिता हुन्छ, सुन्दरी प्रतियोगिता हुन्छ, त्यस्तै अपाङ्गहरूको कुनै पनि किसिम उनीहरूको कलाहरूको पनि प्रतिस्पर्धा हुनुपर्छ। जस्तै अपाङ्गले गाउन जानेका छन्, उनीहरूले नाच्न जानेका छन्, उनीहरूले पेन्टिङ गर्छन्, तर उनीहरूले कसैले पनि सरकार र अरू व्यावसायिकहरू कसैले पनि स्टेज नदिएको हुनाले, प्लेटफर्म नदिएको हुनाले हामी प्लेटफर्म दिएर हामी आफै उहाँहरूले प्रतिस्पर्धाबाट अहिले डिफ्रेन्टली एबल आइडल 2016 हामीले आयोजना गरिरहेका छौँ। पहिलो अडिसन हाम्रो अस्ति भर्खर यो भाद्र 15 गते, भदौ 15 गते गरियो। अब मङ्सिर 4 गते दोस्रो अडिसन छ भने पुसको 2 गते फाइनल छ। यसरी अपाङ्गहरूलाई हामीले विभिन्न हामीले सोचले भ्याएसम्म र हामीले कसरी उनीहरूलाई प्रेरणा दिन सकिन्छ, कसरी माथि ल्याउन सकिन्छ, कसरी ग्रासरुटमा रहेका जस्तो तल्लो लेभलमा भएको अपाङ्गहरू, पछाडि परेको अपाङ्गहरूलाई राज्यको मेन स्ट्रिममा होइन यो देशको विभिन्न निकायहरूमा कसरी ल्याउन सकिन्छ, विभिन्न बहसहरू, वर्कसपहरू, सेमिनार गोष्ठीहरू ती त हामी गरिरहेका छौँ।
अब आजको यो एकपछि अर्को अपाङ्गताको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्दै आउनुभएको छ। राज्यको नीति निर्माण तहमा पुगेर तपाईँले घचघचाउनु भएको छ ढोका होइन, त्यो अनुसार सुनवाई पनि हुँदै गइरहेको छ।
हजुर हजुर हजुर
अलिकति हामी तपाईँले प्राप्त गर्नुभएको यो एउटा सफलता हो जहाँ 30 लाख अपाङ्गता भएका व्यक्तिहरूको लागि फाइदा छ, उहाँहरूले त्यो सुविधा प्राप्त गरिरहेका छन्।
हजुर हजुर
अहिले
हजुर
तपाईँ कुनै पनि व्यवसाय अथवा कुनै पनि क्षेत्रमा रोजगार गरेर बस्न पनि सक्नुहुन्थ्यो, तर 30 लाख अपाङ्गताहरूको आवाज लिएर म अघि बढ्छु भन्ने निर्णय चाहिँ तपाईँले कुन बिन्दुमा गरेर गर्नुभयो?
हजुर। एकदम सही प्रश्न गर्नुभयो, मलाई यो लागिरहेको थियो। मैले मास्टर डिग्री गरिसकेँ शङ्करदेव क्याम्पसबाट, कमर्सबाट। म कमर्सबाट पढेपछि म ब्याङ्किङ क्षेत्रमा स्वतः जागिर पाउन सक्थेँ। डिग्री गरिसकेपछि म टियुमा पढाउन पनि सक्थेँ। तर म हिजो जुन दुःखबाट, जुन मलाई समाजले जुन मलाई जुन समाजबाट टर्चर मैले पाएको थिएँ, समाजबाट जुन किसिमको मलाई चाहिँ फरक दृष्टिकोणले हेरिन्थ्यो, अब त्यो आफूले भोगाई, त्यो भोगाई अब आउने पिँढी, अब आउने पिँढीलाई यस्तो नहोस्, अब आउने हाम्रा आउँदा छोराछोरीहरूलाई, नाति नातिनाहरूलाई यस्तो नहोस् र भनेर म जस्ता पढेका लेखेका व्यक्तिहरू, हामी जस्ता पढे लेखेका व्यक्तिहरू जागिर खान गयो, कोही गयो भने गाउँमा भएका अझै पनि अपाङ्गता भएका व्यक्तिहरू अझै बिजोग छ। हेर्नु, गाउँ गाउँमा जाने हो भने काठमाडौँमा एउटा लेभलका व्यक्तिहरू, एउटा चाहिँ मध्यम वर्गका अपाङ्गहरू खाएका छन्, बसेका छन्, सङ्घर्षको लागि लडेका छन्, कहीँ न कतैबाट अलिअलि बजेट पनि हासिल गरेका छन्। तर ग्रामीण लेभलमा अपाङ्गको अझै पनि जुन म बच्चा भएको अवस्थाभन्दा पनि अझै दयनीय भएको अवस्थाहरू छन्। त्यहाँ जहाँ कि म अपाङ्ग छु, मैले अपाङ्ग परिचय पत्र बनाउनु पर्छ भन्ने पनि थाहा छैन उहाँहरूलाई। मेरो बजेट छ र अपाङ्ग अन्तर्राष्ट्रिय अपाङ्ग दिवस पनि कहीँ हुन्छ र अपाङ्गका कार्यक्रम पनि हुन्छ र भनेर यस्ता क्वेसन गर्नेहरू अपाङ्गता भएका वर्ग छन्। उनीहरूलाई पनि माथि ल्याउनको लागि मैले यो जागिर गर्नपट्टि मेरो दिमाग गएन। हजुर
आजको दिनमा तपाईँका मातापिताले कुनै बेला यसले कसरी गरी खान्छ होला, जीवन कसरी चलाउँछ होला भनेर निकै उहाँहरू चिन्तित हुनुहुन्थ्यो होला।
हजुर हजुर
कैयौँ अवस्थाहरूमा सबलाङ्गहरूभन्दा त अपाङ्गता भएकाहरूको बढी चिन्ता पनि हुन्छ, कसरी जीवन धान्छ होला, यसको जिन्दगी कस्तो होला भनेर आमा बुवा चिन्तित हुन्थ्यो होला त्यो बेला कुनै दिन, होइन?
हजुर हजुर हजुर।
आज तपाईँ यतिको शिखरमा पुगिरहँदा, सफलताको एउटा बिन्दुमा पुगिरहँदाखेरि अनि लाखौँ अपाङ्गहरूको बिचमा एउटा लिड रोल खेलिरहँदाखेरि चाहिँ प्रतिक्रिया कस्तो दिनुहुन्छ परिवारमा तपाईँका मातापिताले?
आमाको अहिले त हिजो आमाले जुन मलाई देख्दाखेरि पिर गर्नुहुन्थ्यो, यसको विवाह पनि हुँदैन कि होइन, यसैले सहारा पनि पाउँदैन कि, कहीँ काम गर्न पनि सक्दैन कि भन्ने हिसाबमा उहाँ धेरै पीडित हुनुहुन्थ्यो, धेरै चिन्तित, मेरो लागि सबै ठाउँमा दौडधुप गर्नुहुन्थ्यो। र अहिले अरू अन्य अपाङ्गहरूको लागि यसरी हिँडेको देख्दाखेरि उहाँले के भन्नुहुन्छ भने, छोरा मैले तँलाई बोकी बोकी पढाएको होइन, यो तिमीलाई यति मेहनत गरेर मैले जति यहाँ यो लेभलमा तिमीलाई लिएर आएँ, यो अनुसार त तिमीले गर्यौ, तर यति मात्रै गरेर अझ पर्याप्त हुँदैन, तिमीले अझै अगाडि बढ भनेर उहाँले चाहिँ पटक पटक मलाई हौसला दिइराख्नुहुन्छ। कुनै कार्यक्रमहरू कोही रेडियोमा कसै कुनै मान्छेले भन्दैछ भने मलाई जानकारी गराउनुहुन्छ, त्यो ठाउँमा छुट्ला, त्यो ठाउँमा कार्यक्रममा तिमीलाई जाऊ, त्यो ठाउँमा निमन्त्रणा आयो कि आएन, अथवा के छ, कुन कार्यक्रम छुट्यो कि। उहाँले बिहान उठेर, बिहान पनि छिटो उठाएर उहाँले जुत्ता लगाइदिनुहुन्छ, अझै जुत्ता लगाएर छिटो बेलैमा जानुपर्छ भन्नुहुन्छ आमाले। यसरी मलाई आमा, मेरो परिवार, दिदीभाइ, दाई सबैबाट मलाई पुरै सपोर्ट छ, साथीभाइबाट पनि सपोर्ट छ, हौसला पनि पाएको छु।
आफ्नो छोराछोरी श्रीमतीबाट चाहिँ कस्तो फिडब्याक पाउनुहुन्छ?
त्यही त श्रीमतीले पनि अब मलाई धेरै योगदान दिइरहेकी छन्। अब एक हिसाबले अब उनले अपाङ्गता भएको देख्दा देख्दै एउटा साङ्ग व्यक्तिले मलाई मसँग विवाह गर्नु भनेको यो आफैमा एकदम ठुलो हो। मैले ठुलो उपलब्धि मानेको छु, किनभने अपाङ्गता भएका व्यक्तिसँग जीवन बिताउनु भनेको एक हिसाबले मेरो दोस्रो आमा जस्तो हो श्रीमती भनेको। त्यस हिसाबले उनले गरेको योगदानलाई त मैले कहिले भुल्न सक्दिनँ। उनले योगदान राम्रो दिइरहेकी छन्। मेरो सानी छोरी छन् 3 वर्षकी, तिनी छोरीले मेरो जुत्ता ल्याइदिन्छन्, बाबा जुत्ता होइन, अरू बाबा जुत्ता लगाउनुहोस्, जुत्ता ऊ आफूले बरु दायाँ र बायाँ छुट्याउन सक्दिनँ जुत्ता होइन, मलाई चाहिँ बाबा यो बायाँको जुत्ता यो हो भनेर बरु सुल्टो जुत्ता बताइदिने, मेरो बैशाखी ल्याएर दिने, त्यसपछि गएर लड्नुहुन्छ कि तपाईँ भनेर ढुङ्गाहरू पन्छाइदिने। त्यो सानै बच्चाले मेरो बुवा सक्नुहुन्न भनेर ऊ रोएको बेलामा मलाई बोक्नुहोस् पनि नभन्ने गर्दाखेरि त्यो सानो छोरीको प्रेरणाले पनि मलाई अझै हौसला दिइरहेछ।
यहाँका 30 लाख अपाङ्गताहरूको एउटा आवाज, प्रतिनिधि आवाज बनेर तपाईँ अघि बढिरहनु भएको छ।
हजुर
यसरी नै अघि बढ्नुहोस्। यहाँले दिनुभएको यो बहुमूल्य समयको लागि हामी आभारी छौँ नीलकण्ठजी।
हजुर, धन्यवाद छ। यो जुन रेडियो नेपाल र यो दसैँ तथा यो जुन दीपावली अहिले आउँदैछ, यो दीपावली 2073 को सुखद उपलक्ष्यमा सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू, यो तपाईँहरूको सञ्चार जगत होइन, रेडियो नेपाल, त्यसपछि विदेशमा बस्ने नेपाली गैर नेपालीहरू, त्यसपछि गएर सम्पूर्णलाई चाहिँ सफलताको शुभकामना गर्दछौँ। र हामीले जुन काम गर्दैछौँ हामीलाई साथ दिनुहोस्। आखिर हामी तपाईँहरूको लागि काम गर्दैछौँ, तपाईँ अब आउने पिँढीको लागि काम गर्दैछौँ, आउने अपाङ्गता भएका व्यक्तिको लागि काम गर्दैछौँ। तपाईँहरूले व्यापार गर्दै हुनुहुन्छ, सानो हामीलाई सहयोग गर्नुभयो भने, हामीले हातमा हात गरेर हामीलाई पनि सँगै लिएर जानुभयो भने, हामी मिलेर यो समाजलाई निर्माण गर्ने भने सपाङ्ग र अपाङ्ग बिचको कुनै पनि अब खाडलहरू हुने छैन। तपाईँलाई र हाम्रो टेक्निसियनमा बस्नुहुने सम्पूर्ण प्राविधिक सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद। कार्यक्रम कर्मयोगीको समय पनि सकिसकेको छ। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। KARMAYOGEE। फेसबुकमा तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ KARMAYOGEERN। नेपालीमा तपाईँ कार्यक्रम कर्मयोगी टाइप गरेर पनि तपाईँले सजिलैसँग हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रत्यक्ष तपाईँ RADIONEPAL radionepal.gov.np मा पनि सुन्न सक्नुहुन्छ। र आजको यस कार्यक्रममा तपाईँले हामीलाई सुनेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रमबाट म दीपक दर्शकहरू, diachannel.com बाट पनि विश्वभर तपाईँ कार्यक्रम कर्मयोगी अहिले हेरिरहनु भएको छ। हृदयदेखि नै आजको यस कार्यक्रममा साथ दिनुभएको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ।